सक्नु भएको छ। विगतमा पर्यवेक्षण संस्थाहरूमाथि अथवा पर्यवेक्षकहरूमाथि पनि विभिन्न प्रश्नहरू उठ्ने गरेका थिए र यही संस्थालाई पनि त्यो कुराहरू उठेको रहेछ र मैले शुभकामना दिने क्रममा यस पटकको पर्यवेक्षणमा त्यो खालको निर्वाचन आयोगले गुनासो सुन्न नपरोस् भन्ने समेत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले उठाएका केही कुराहरूतर्फ म यहाँ केही सम्बोधन गर्न चाहन्छु। निर्वाचन आयोगलाई पनि अहिले यो करिब 3 महिनाको अवधिमा विगतको तुलनामा आचार संहिता उल्लङ्घन भएका घटनाहरू कम छन्, सुधार भएको छ भन्ने सूचनाहरू अथवा विभिन्न विज्ञहरू अथवा सरोकारवालाहरूबाट हामीलाई प्राप्त भएको हो। तर अब त्यो टेस्ट गर्न बाँकी थियो। तर आज अब यो प्रारम्भिक जुन रिपोर्ट आएको छ, निर्वाचन कार्यक्रम 11 गतेदेखि यो मतदानको पूर्व अवस्थासम्मको र उहाँहरूको निष्कर्ष विगतको तुलनामा आचार संहिता पालनामा सुधार भएको जुन यहाँहरूको निष्कर्ष आएको छ, त्यसले हामी निर्वाचन आयोगलाई पनि खुसी लागेको छ। तर सन्तोष गर्ने ठाउँ छैन। अनेस्टली भन्नुपर्छ, हामीले चाहे जति आचार संहिताको पालना गराउन सकेका छैनौँ। त्यही हो, अब पहिला हाम्रो सहरमा सबैतिर तुल, पोस्टर, पम्पलेट, सहर एकदम कुरूप हुने स्थिति थियो भने अहिले त्यस्तो छैन। तर पनि आचार संहिता जुन हामीले झन्डा, टी-सर्ट, चिन्ह केही पनि नलिकन प्रचार प्रसार गर्नुपर्ने अथवा सीमित सङ्ख्यामा लिनुपर्ने, आफ्नो कार्यालयमा दलका कार्यालयहरूमा मात्रै समावेश गर्नुपर्ने भनिएकोमा केही बाहिर देखिएका छन्। र यस क्रममा आयोगले करिब करिब 60-65वटा उम्मेद्वार र दलहरूलाई स्पष्टीकरण सोधिसकेको अवस्था छ र स्पष्टीकरण पेश नगर्ने अथवा पेश गरेको स्पष्टीकरणमा आयोग सन्तुष्ट नभएको अवस्थामा उहाँहरूलाई फर्दर निर्णय गरेर सचेत गराउने निर्देशन दिने सम्मको कारबाही आयोगले गरिसकेको छ र जे जति थप उम्मेद्वार तथा दलहरूले स्पष्टीकरण पेश गर्नुभएको छ त्यसमाथि आयोगले अध्ययन गर्दैछ र ती स्पष्टीकरण चित्तबुझ्दो नभएमा आयोगले उपयुक्त निर्णय लिएर उहाँहरूलाई आचार संहिता अथवा निर्वाचनका अन्य कानुन बमोजिम कारबाही पनि गर्नेछ। यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हाम्रो जियोको प्रतिनिधि साथीले जुन प्रतिवेदन पेश गर्नुभयो, उहाँले उठाएका कुराहरू आयोगसँग पनि केही सम्बन्धित छन्। ती विषयहरूमा म यहाँहरूलाई केही निवेदन गर्न चाहन्छु। प्रदेशका सभासदले प्रदेश सभासदबाट राजीनामा दिएर पनि पालिकाको पदाधिकारीमा उम्मेदवारी दिनुभएको जुन विषय छ, अब यसलाई हामी आयोगले यसलाई पोजिटिभ रूपमै लिएको छ। अब यसलाई आकर्षक पद नभनौँ, यसलाई उहाँहरूको स्थानीय तहप्रति सेवा गर्ने जागरुकताको रूपमा लिनुपर्छ। उहाँहरूले अब स्थानीय तहमा आफू नजिक रहेका जनताहरूको सेवा गर्ने, त्यहाँको विकास निर्माण गर्ने उहाँहरूको उत्कट अभिलाषा देखियो भन्ने रूपमा आयोगले लिएको छ। र 2 दिनको उम्मेदवारी दर्ता गर्ने जुन समय आयोगले दिएको थियो, यो आयोगको पवित्र उद्देश्य थियो। विगतमा ठुला ठुला नगरपालिकाहरूमा जहाँ 32, 35, 36वटा वडाहरू छन्, त्यहाँ अत्यन्तै धेरै उम्मेदवारी पर्छ। त्यसमा एक दिनको उम्मेदवारीले म्यानेजरियल्ली निर्वाचन कार्यालयहरूलाई अप्ठ्यारो भयो र उम्मेदवारहरूलाई पनि रस गर्नु पऱ्यो भयो आफ्नो उम्मेदवारी दिन, टाइम कम भयो भन्ने हिसाबले 2 दिन दिएको। हालाकि यहाँहरूले भने जस्तै पहिलो दिन 1,50,000 उम्मेदवारी पर्दाखेरि टोटल फिर्ता लिएपछि 1,40,000 हुन गएको हो। करिब करिब 11,000 मात्रै उम्मेदवारी पर्यो र बाँकी 1,40,000 उम्मेदवारी दोस्रो दिन पर्यो र दोस्रो दिन पनि 4 बजेपछि पर्यो। त्यसो भए हुनाले 2 दिनको सट्टा 3 दिन दिनुपर्ने हो कि अब एक दिनमा ल्याउनु पर्ने हो, यो पनि छलफलको विषय छ। 3 दिन दिँदाखेरि पनि तेस्रो दिनको 4 बजेपछि हुने हो भने समय थप्नुको कुनै औचित्य भएन र यो खालको चाहिँ प्रवृत्ति हाम्रो यो सबैतिर देखिन्छ, अन्यत्रतिर पनि, चाहे चाहिँ फर्म लाउने कुरा होस्, चाहे निर्माण व्यवसायीले सूचना बमोजिम आफ्नो प्रपोजल पेश गर्ने कुरा होस्, अन्तिम समयमा आएर पेश गर्ने देखिन्छ। त्यही प्रवृत्ति यहाँ पनि देखिएको छ।
यसलाई पनि छलफलकै विषय हुनसक्छ। आगामी दिनमा आयोगले यसलाई पुनर्विचार गर्ला। र अब आचार संहिता उल्लङ्घनका घटनाहरू अझै पनि छन् भन्ने यहाँले कुरा राख्नुभयो। अब आयोगले अहिले बनाएको आचार संहिता 2078मा अनुगमनका संयन्त्रहरू केन्द्रदेखि स्थानीय तहसम्म व्यवस्था गरिएको छ। ती अनुगमन संयन्त्रहरूबाट पनि काम भइरहेकै छन्। तर पनि अब अघि यहाँबाट फ्लोरबाट पनि एकजना मित्रले उठाउनुभयो, गाउँ गाउँमा भोजभतेरका कुराहरू, खर्चका कुराहरू, ती खर्चले पुग्दैन भन्ने कुराहरू, खर्चले पुग्ने नपुग्ने कुरा पनि विभिन्न राजनीतिक दल तथा सरोकारवालाहरूसँग बसेर तय गरिएका विषय हुन्। यदि अहिलेको आचार संहितामा उल्लेख गरिए बमोजिम खर्च गर्ने हो भने त्यो खर्चले पुग्छ, तर आचार संहिता उल्लङ्घन गर्ने अवस्था गर्दाखेरि त्यो खर्चले पुग्दैन। र अब कर्मचारीको सुविधाको कुरा पनि आयो। कर्मचारीको सुविधाको हकमा विगतको निर्वाचनभन्दा अहिले कम भएको होइन, तर के हो भने केही दरबन्दीहरू घटेका छन्। अब विगतमा कर्मचारी सङ्ख्या बढी भयो भन्ने हिसाबको पनि फिडब्याक प्राप्त भएको हुनाले दरबन्दी चाहिँ घटेको हो, सुविधा चाहिँ घटेको छैन। र शिक्षकहरू खटाउने कुरामा शिक्षक पनि खटाइएको छ, नखटाइएको होइन, तर विभिन्न ठाउँमा शिक्षकहरूको लागि सम्बन्धित स्कुल रहेको वडा र आफ्नो स्थायी ठेगाना रहेको वडामा खटाउन नमिल्ने भन्ने प्रावधान निर्देशिकामा राखिएको कारणले तुलनात्मक रूपमा अन्य निजामती कर्मचारी अथवा संस्थाका कर्मचारीको तुलनामा शिक्षकहरू कम खटिएको हुनुपर्छ। र अब यो अर्को भौतिक पूर्वाधारको कुरा, अब यो निर्वाचन आयोगले कुनै एउटा निर्वाचनको लागि मतदान स्थल बनाउन सक्ने कुराहरू पनि हुँदैन। त्यहाँ भएका स्कुलहरू, त्यहाँ भएका स्थानीय तहका विभिन्न भौतिक संरचनाहरू प्रयोग गरेर गर्ने हो। र चाहिँ अब यो पानी पर्ने कुराहरू अहिले हामी हिजो पनि गृह मन्त्रालयसँग, यो मौसम विज्ञान विभागसँग सम्बन्धित निकायसँग बसेर छलफल गरेका थियौँ। आगामी दिनमा 28, 29, 30मा पानी पर्ने सम्भावना छ भन्ने कुराहरू आएको छ। यसको लागि अब अहिले तत्काल आयोगले यहाँबाट विभिन्न खालका यो पानीबाट ओत्ने सामग्रीहरू खरिद गरेर पठाउने सम्भावना छैन। त्यसको लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई यसको लागि आवश्यक बन्दोबस्त गर्न हामीहरूले भनिसकेका छौँ। र स्थानीय तहमा अहिले विपद व्यवस्थापन कोष रहने गर्छ, विपद व्यवस्थापन समिति रहने गर्छ, त्यहाँ यस्तो खालका सामग्रीहरू पर्याप्त मात्रामा हुन्छन् र त्यहाँबाट व्यवस्था गरेर निर्वाचन सामग्री र मतदानको कार्यहरू प्रभावित नहुने गरी गर्नका लागि आयोगले निर्देशन दिइसकेको छ। र महिला उम्मेदवारीको पनि कुरा आयो। महिला उम्मेदवारीको कुरा अब कानुनमा अघि उहाँले पनि कुरा गर्नुभयो, कानुनमा दुवै पदमा उम्मेदवारी दिने दलले 50% महिला उम्मेदवार दिनुपर्नेछ, तर एउटा मात्रै उम्मेदवारी दिनेको हकमा यो दफा आकर्षित हुने छैन, लागू हुने छैन भन्ने उल्लेख गरेको छ। तर योभन्दा अगाडि एक कदम अगाडि गएर आयोगले सकारात्मक रूपमा प्राथमिकता एउटै उम्मेदवारी दिँदाखेरि पनि प्राथमिकता दिनुपर्ने छ भनेर आयोग दलहरूलाई निर्देशन गरेको हो। तर अब कानुनी रूपमा उहाँहरूले छुट पाएको अवस्थामा आयोगले त्यसलाई बाध्यात्मक रूपमा बनाउन सकेन। यसले गर्दा यहाँले भने जस्तै महिला उम्मेदवारीको सङ्ख्या अहिले तुलनात्मक रूपमा अघिल्लो 74को निर्वाचनको भन्दा अहिले घटेको छ। ओभरअलमा 38% भए पनि प्रमुख र अध्यक्षमा उम्मेदवारी सङ्ख्या चाहिँ निकै घटेको अवस्था छ। र मतपत्र छपाईको कुरा केन्द्रमुखी भयो भन्ने कुरा जहाँसम्म छ, यो मतपत्र छपाई अत्यन्तै संवेदनशील हुने विषय रहेछ। आयोगले यसपटक निजी क्षेत्रबाट मतपत्र छपाउन सकिन्छ कि भन्ने पनि छलफल गर्यो, त्यसको विश्लेषण गर्यो। तर जनक शिक्षा सामग्री केन्द्रभन्दा अर्को विकल्प देखिएन। जनक शिक्षा सामग्री केन्द्रमा रहेको भौतिक पूर्वाधार, त्यहाँको चाहिँ जनशक्ति, त्यहाँका मेसिन र हामीले जुन छपाउनु पर्ने मतपत्रको परिमाण लगायत हेर्दाखेरि अन्य प्राइभेट सेक्टर हाम्रो अहिले त्यो लेभलको विकास भइसकेको अवस्था देखिएन। काठमाडौँमै भनेदेखि जिल्लामा छाप्न सकिने अवस्था त झन् देखिँदै देखिँदैन।
र मतपत्रको साइज ठुलो भयो, उम्मेदवारी दिएपछि छाप्यो भने सानो हुन सक्ने भन्ने जहाँसम्म यहाँहरूको जिज्ञासा हो, यो ठिक हो, सही कुरा हो र यस विषयमा पनि आयोगले निकै छलफल गर्यो। तर कानुनमा 15 दिनभन्दा बढीको प्रचार प्रसारको समय दिन नसक्ने स्थानीय तहमा र त्यो उम्मेदवारी को अन्तिम नामावली प्रकाशित भएपछि निर्वाचन हुने समय करिब 15 दिनमा यो सबै मतपत्र छपाई गरेर देशभरिको नसकिने, करिब 1 महिना मतपत्र छपाईको समय लाग्ने भएको हुनाले पूर्वानुमान गरेर दलहरू कति उठ्लान्, स्वतन्त्र उम्मेदवार कति उठ्लान् भन्ने पूर्वानुमान गरेर मतपत्र छपाई गर्नुपर्ने कारणले गर्दा मतपत्रको साइज ठुलो भएको हो। र अहिले आयोगलाई त्यसरी पूर्वानुमान गरेकोमा करिब मधेसका करिब 43 पालिकाहरूमा पुनः मतपत्र छपाई गर्नु पर्यो, 13 लाख मतपत्र पुनः छपाई गर्नु पर्यो। यसरी अनुमान गर्दाखेरि पनि स्वतन्त्र उम्मेदवारहरू मधेस 2 नम्बर मधेस प्रदेशमा अत्याधिक भएको कारणले पुनः छपाई गर्नुपर्ने स्थिति आयो। त्यस कारणले गर्दा यो मतपत्रको साइज हामीले सोचेभन्दा ठुलो हुने स्थिति छ र यसको एउटै विकल्प भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन हो र यसमा अब आयोगले सरकारसँग पटक पटक छलफल गरिराखेको छ। अहिले यसको लागि ठुलो खर्चको आवश्यकता हुने र यो मेसिनको प्रमाणीकरण चाहिँ ठुलो इस्यु हुँदो रहेछ। सबैले विश्वास गर्नुपर्ने स्थिति, दलहरूले विश्वास गर्नुपर्ने स्थिति, मतदाताले विश्वास गर्नुपर्ने स्थिति, स्वयं आयोग पनि विश्वस्त हुनुपर्ने। त्यसो भएको हुनाले यो इभिएम मेसिनमाथि पनि अब हामीले ल्याएर त्यसको लागि प्रमाणीकरण गर्ने संस्थाको चाहिँ नि खडा नभएसम्म यो गर्न सकिने अवस्था देखिएन। र सलोजाजीले उठाएको यो करिब 23,000 मतदान केन्द्र, 10,000 पर्यवेक्षण भन्नुभयो। 10,000 कहाँबाट यहाँलाई यो भयो? 10,000 पनि छैन। अहिले पर्यवेक्षकहरू करिब 5,000को हाराहारीमा मात्रै सबै 68 संस्थाको, मैले यहाँ भएको जियोको मात्रै कुरा गरिनँ, त्यसो भए हुनाले अहिले त्योभन्दा पनि कम छ। र कृष्णमान सरले आयोगबाट पर्यवेक्षकहरूलाई पेश गर्न दिन दिइयो भन्ने कुरा गर्नुभएको छ। हो, अब अहिले कानुन बमोजिम हामीलाई 120 दिन निर्वाचन अवधि प्राप्त हुनुपर्ने हो सामान्यतया, तर अब अहिलेको विशेष परिस्थितिले हामीले करिब 95 दिनमा यो काम सम्पन्न गर्नु परेको छ। यसरी सबै एक्टिभिटीहरूको टाइम स्क्विज गर्दै जाने क्रममा पर्यवेक्षकहरू पेश गर्ने टाइम पनि स्क्विज भएको हो। यसलाई हाम्रो बाध्यताको रूपमा बुझ्नुहुन्छ। यति कुराहरू राख्दै मेरो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यसमा त्यो करिब 5000ले चाहिँ कसरी एकजनाले चाहिँ कतिवटा
होइन, सबै मतदान केन्द्रको पर्यवेक्षक हुन्छ र हुनुपर्छ भन्ने जरुरी छैन। हस्, धन्यवाद। अब यो त कृष्णमान सरले जवाफ दिइसक्नु भएको छ नि। पहिला उहाँले 10,000 पर्यवेक्षक राख्नु भएको रहेछ, अहिले 400-500मा आइसक्नुभयो। अब त्यसैले 68वटाको तुलना गरौँ न, होइन? अब सुविधाको कुरा आयो, बजेटको व्यवस्थापनको कुरा आयो। विगतमा सायद निर्वाचन आयोगले पनि केही सुविधाहरू दिएको थियो होला। अहिले अब मितव्ययी निर्वाचनको क्रममा पर्यवेक्षकहरूलाई निर्वाचन आयोगको तर्फबाट केही पनि सुविधा छैन, होइन? त्यसो भए पनि अब गाउँठाउँ दूरदराज गएर पर्यवेक्षण गर्नु पर्दाखेरि आफ्नै खर्चबाट पर्यवेक्षण गर्ने व्यक्तिहरू कम पाइयो होला, होइन? त्यस्तो होइन। उहाँहरूले जहाँ पेस गर्नुहुन्छ, होइन, अहिले के छ भन्दाखेरि कम्तीमा 50वटा मतदान स्थल एउटा संस्थालाई आयोगले तोकेको हो, कम्तीमा त्यति चाहिँ गर्नुपर्छ भन्ने होइन। त्यो बाहेक अरूको स्थानको बन्देज अथवा समयको बन्देज केही छैन आयोगको तर्फबाट। हस्, धन्यवाद, नमस्कार। अब यस्तो छ, यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने आचार संहिता कानुनी मात्रै नभएर नैतिक बन्धन पनि हो। सबैले आचार संहिता उल्लङ्घन गर्नैका लागि होडबाजी गर्ने र एउटा निर्वाचन आयोगले मात्रै लट्ठी लाएर सम्भव छैन, यो क्लियर कट। त्यसो भए हुनाले अब यहाँले भने जस्तो आयोगले उहाँले गरेको खर्चको विवरण माग्छ, मागेको विवरण उसलाई आयोगलाई त्यो कुराप्रति उसलाई शङ्का लाग्यो भने अडिटरबाट अडिट पनि गराउँछ र त्यस पश्चात उसले कानुन बमोजिम कारवाही गर्छ। हस्, धन्यवाद।